सिधुरा काल्चे।
आमा पनि।
बल्ल बल्ल बाउ हुन आँटेको जाला है जाटा।
अलिअलि त खाओस् न यिनीहरूले दुःख गरेको। अँ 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 काल्चेले सियो लाउँदैछ, यता फेरि मेरो बुढीले जोत्दैछ। ल है ल है, जोतौँ है जोतौँ। फेरि मलाई चाहिँ माछाको मुटु खानु मन लागिरहेछ।
मलाई चाहिँ एउटा माछाको टुरी खानु मन लाग्छ।
अँ अँ अँ
गो गो भनेर भइरहेछ।
पेल पेल पेल्ने हो नि त।
छ हौ जो भगवान् किन चाहियो त।
माथि आएको अरे तिमीहरूको पाहुना।
के त हौ?
हो बस।
हेलो नमस्ते, welcome back to my YouTube channel. छ आज भने चाहिँ फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज चाहिँ के गर्दैछौँ त आजको दिनमा हामी भन्दाखेरिमा चाहिँ आजको दिनमा चाहिँ हामी अब यहाँ मकै छर्नु लागेछौँ। अनि सबै बारीमा मल छरिसक्नु भएछ होइन। अनि अब चाहिँ हामीले मकै छर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब गोरु जोत्छु। अनि हाम्रो म्याडमले सियो लाउँछ होइन। के पेल केटा पेल,
पातलो पातलो लाग्न सक्दैन मकै थियो। अनि यो सियो
ओले नलाउनु नि, ओले नलाउनु। के गर्दैछ पर हाम्रो बाउ चाहिँ? फेरि हाम्रो बिसङ्कलहरूको घर बनाइदिने मिस्त्री चाहिँ हाम्रो बाउ हो नि त। यहाँनिर काम गर्दै रहेछ बुढो भित्र पस्यो।
के भित्र त्यो आँगनमा नाच्छ काल्चे भन्नु न, नाच्छ त भन्नु।
कहाँ देखिँदैन मजाले।
यो देखिन्छ नि त।
के छ भने
ठिक छ भाइ, जाउँ न जोत्नु अनि काम आफ्नो आफ्नो काम।
जाउँ आऊ। अब हामी चाहिँ के गर्नु हिँडेको त?
एकछिन म कोदाली बाहिर फाल्नु
मकै छर्नु हिँडेको। लापा खेल्छ, लापा खेल्छ,
खेल्छु आइज।
नगर नगर।
खोइ कहीँ ऊ लबर बाँध्नु न।
ए यहाँ छ।
बानिस्यो बानिस्यो। च्याप्प चाहिँ किन पार्नु लाग्यो?
ल त गाइस, आजको दिनमा अब भने चाहिँ मैले मस्त गोरु जोत्नु पर्ने हुन्छ फेरि है त।
कति कतिमा राख
ल गाइस,
यति यतिमा ल्याएँ।
एक एक हातमा राख्नु न, एक एक पाइलोमा क्या, पाइलो पाइलोमा। ल ठिक छ। अब भने चाहिँ यहाँ काल्चे पनि आइपुगेको छ। काल्चेले सियो लाउँदैछ, यता फेरि मेरो बुढीले जोत्दैछ। ल है ल है, जोतौँ है जोतौँ।
कुदाउँदै रहेछ त हरेर। अनि म त पछ्याउनु सक्दिनँ त अनि।
एक एक पाइलोमा लाउनु, एक एक पाइलोमा।
होइन पछि कुदेको।
लायो है लायो। अनो खुस्क्यो, खुस्किया के हो अनो?
झन् तल राख है।
ल ल ल जोतो जोतो।
हल्लियो हल्का त हल्लिँदै थियो,
अनि हल्का हल्लिने बित्तिकै खोल्नु पर्दैन त।
भयो त झन्
ल ल ल, हिँडायो हिँडायो हिँडायो। काल्चे चाहिँ अब सियो लाउँदैछ, बुढी जोत्दैछ। यस्तै छ हाम्रो चाहिँ मस्त तरिकाले। मेलोज
ए सिधुरा काल्चे।
आमा पनि।
हाम्रो चाहिँ गोरुको नाम पनि काल्चे, मेरो नानाको नाम पनि काल्चे।
मेरो नाम फेरि त्यो युट्युबमा भएन कि।
अँ होइन, यो त भएन, यो त गोरुको नाम पनि काल्चे। सिधुरा काल्चे।
म त कालिस फुपूको नाम कालिस।
कालिच राखिदिउँ त, कालिच पनि ठिकै हुन्छ। ल है ल। अब होइन, काल्चेको नाम चाहिँ सही नाम चाहिँ के हो के हो भनिरहेको छ। के हो भने तपाईँको सही नाम थाहा छैन भन्नुहुन्छ यार। अझै नामै खुलाउनु पर्यो भनिरहेको छ नि यहाँ। खास नाम चाहिँ के हो त अब काल्चेको? काल्चेको नाम काल्चे नै हो होइन? ल ल ल, आज फर्कायो फर्कायो।
अलिअलि त खाओस् न यिनीहरूले दुःख गरेको। अँ अँ अँ
दियो त दियो दियो केटीले
मकै खानु चाहिँ
ए गाँठे दिएकै हो, जो साठे हो। आमामामा दियो त। ओ दिलीप, ओ दिलीप, केटो उहाँ जोत्दैछ दिलीप चाहिँ। हेरौँ त देखिन्छ देखिँदैन। मामा हल्लियो, उहाँ जोत्दैछ केटो चाहिँ। ल कोही यता खेल्ने होइन, अब कोही खन्ने। अब मम्मी चाहिँ अब डिउ लिएर आउनु हो। अनि यो साइला भाइ यहाँ खन्दैछ। अनि उहाँ काल्चे र
भिट्टाको त झार्नुपर्छ, झार्दै केटा यो के गर्नु?
मेरो बुढी चाहिँ पर जोत्दैछ मस्तसँगले। यस्तै छ। आमा, आमा चाहिँ कता गयो? ए आमा चाहिँ ऊ त्यहाँ बसेर हेर्ने होइन आमा? अँ डिलमा बसेर ठुलो ठुलो हेर्ने होइन आमा?
यो हो माथि फाल फाल ऊ बुढीलाई
अँ भन्दै
बोल्ने लगेर आमाहरू जा माथि लग्यो नि, मेरो खैनी पनि झार झार। खै कहाँ राख्छौ?
ल धारा। ल है त बुढिया र काल्चेले चाहिँ यहाँ जोतिसक्यो। अब माख लगाएर निकाल्नुपर्छ। ल निकालौँ माख लगाएर। हाँ
यहाँबाट जान्छ होला हौ गोरु।
कहाँबाट निकाल्ने हो? यहाँबाट ननिकाल्ने? हो निकालो निकालो। हाँ
आऊ बेबी भन। उगाल
अँ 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 गर्छ क्या? अँ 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 अँ
त्यो अब खालको खालि
अँ अँ अँ
गो गो भनेर भइरहेछ।
अँ अँ निकालो है निकालो। सिपालु छिन्, सिपालु छिन् यिनी। लात्तले पेलेर छेउ दसो। अँ अँ छेउ दसो, छेउ छेउ दसो दसो। लात्तीले लात्तीले पेलो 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 पेलो
नातिनीले दियो।
छेउ पेलो छेउ
हाल्ने हो।
छेउ पेलो छेउ। एकछिन एकछिन पेलो पेलो पेल्ने हो नि त।
पेल्ने हो पेल्ने।
पेलो पेलो हो दसो दसो छेउ हो, त्यसरी नै हो।
दियो दियो भाउ।
दियो दियो छेउ गुम्बज छेउ गुम्बज। ओहोइ ल जोत्दैछ गाइस, जोत्दैछ। ऊ यहाँनिर छेउ लागेको छैन, ऊ त्यहाँ त्यो लाउनु आउँदाखेरि त्यहाँ पनि अँ छेउ पेलो छेउ तल्लोमा ल्यायो धसेर कुटो कुटो हो छेउ। ठिकै ठिकै त्यतिको ठिकै छ।
म फेरि पेलिदिइहाल्ने हो।
ऊ त्यहाँनिर चाहिँ अँ ल ल तलतिर ला हो। नाइस नाइस दामी भयो ल। कहाँ त्यत्तिकै मेरो बुढी हुनु पाउँछ त? मेरो बुढी हुनु त चर्को पो छ त। मेरो बुढी हुनु पाउनु त चर्को पो छ त यहाँ।
धेरै नियमहरू पालना गर्नुपर्छ। सक्यो पाउनाले भित्रै।
नाइस, दामी। ल यति भएपछि पास, 10मा 10 नम्बर आयो। ल होरी
अझ पर जान्थ्यो हो, फर्किनु पऱ्यो भने
माजाको डल्ला फुटा दामी। ल
कहाँसम्म सुत्ने भन्छ त। सेला गर्नुभन्दा त्यहाँ बल्ल ठोक्नु रहेछ।
ल यस्तै छ है त गाइस, काल्चे हो। ल ठिक छ गाइस, बुढी खतरा छ यार। यत्तिको बुढी चाहिँ सबैले पाउनु पऱ्यो केटा, खोजी खोजी ल्याउने कम सुख हुन्छ है। म त भिडियो बनाएँ बस है, आनन्द ढुक्क। मलाई कति ढुक्क छ है, हत्तेरिका मलाई जतिको ढुक्क त संसारमा त नि कमी मात्राले पाउँछ यो। अब म घर गएँ है सुत्नु, एकछिन निन्द्रा पुऱ्याएर आउनु पऱ्यो। ल ल के ल म चाहिँ घर हिँडेँ सुत्नु, जोत्दै गरौँ। ओरी आइज, ओरी जा, ल ल
अरुण तारेर नाना तमर तारेर।
बस माथि कुनै कुनै ल त यो गाना पनि सकिँदैछ है त अब।
ल है त मैले भिडियो अफ गरेँ है त।
ओ मेलाई
पाहुना साह्रो परिसक्यो, छिटो ल्याऊ।
को पाहुना आयो?
हौ जाऊ भगवान् किन चाहियो त।
माथि आएको छ अरे तिमीहरूको पाहुना। हो गुड।
के त हौ?
हो बस।
हातले।
हो।
त्यो भएर नि बाक्लो भएन भाउजू।
आमामामा
होस् असली छोरा भन्नु न। आमाले त भुसुन लाएर मरिछिन्।
तार्नुपर्छ।
कसले पारे भाउजू? मैले।
तपाईँ के हो? ए
भुसुना चाहिँ कसले हाल्यो त? मैले आमा धेरै बनाएछ।
के हो खाता नि थला उता उलाल दिँदौ।
स्यो पाहुना अतालिसक्यो। स्यो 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 स्यो।
सियो सियो सियो
खाजा भन्दा मान्दैन पाहुना पनि। खोइ कस्तो खालको चाहिँ पाहुना बोलाउनु भयो त?
आजको पाहुना
छ्या यो त कलिलो गएर यस्तै गुदी मात्रै यति छ, यति हो, यति ढलेको
गुदी त खाने हो त।
सकियो है सकियो, पारी आगो लागेछ यार बसेरी।
पारी सालघारी यहाँ सिस्नु छ।
सिस्नु छ,
निस्किन्छ नि यहाँबाट?
सिस्नु छ।
निस्के हो।
यता ल ल ल जा भाइ जा। साला गोरु ल
सिस्नुले पोले।
बस तल उभा
को हो?
बस तल उभा लु सियो हालाएर
जाउँ न पर
जान्ने।
गफ ठोक्नु। बल्ल बल्ल बाउ हुन आँटेको जाला है जाटा।
कन्चा पानी लिएर आइज त गएर सारेर। ल केटा आज तिमीहरूलाई छुट्टी। गलिस केटा, गलिस गलिस। अब चर्च पनि गलेपछि यिनीहरू अलिक मजाले। अब चाहिँ आज चाहिँ मकै यति जति छरियो। अब यता त अझै अलग्गै माथि छर्ने टन्नै बाँकी छ छर्नु चाहिँ, तर जहिले कोदो रोप्नुहुन्छ अगौटे। अब यसपालि चाहिँ के गर्नुहुन्छ? ल ठिक छ, ल केटा चर अब। ल जुवा लिएर आयो है। सबतिर अहिले मकै छर्ने मात्रै छ क्या, पारी सबतिर पनि। अब यो तिनीहरू चाहिँ त्यो किन त्यसरी आगो बालेको भने त्यहाँ चाहिँ के गरेको भने त्यो घसेउटाहरू यताउता डढाएको हुन्छ, तर यताउता चाहिँ आगै लागेछ यार जङ्गलतिर। सबले अहिले मकै छर्ने, सबले कान्छी बजारहरूले पनि छर्दै हुनुहुन्छ अरे। अब हाम्रो आज चाहिँ यति छरियो हो भने घरतिर लाग्यो, त्यही हो। ल है ल है, सुँगुर चाहिँ यहाँ लडिरहेछ। के छ त केटा, उठ्नै सक्दैन यार, फ्या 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 गर्छ। बाख्रा बाटो पनि यता चढ्दैछ। गाई जोतिसकेर खानासाना खायो अरे, बाख्रा खासहरू पनि हालिसक्यो अरे। म चाहिँ नुहाइसकेँ टाउको पनि। अब बुढियाहरू चाहिँ यहाँ मासतिर बारीमा रहेछ, बारीतिर जाँदैछु। के गर्दै रहेछ भन्दाखेरिमा चाहिँ सुँगुर चारो काट्दैछ है गाइस। उनीहरू चाहिँ कपाल पनि अब काटिदिनु पर्ने छ यार, हल्का छोटाउनु पर्ने छ भन्दा पनि चाया आएको छ, खुर्किनु पर्ने छ एकपल्ट यार तालु। ल के गर्दैछ त, एक काल्चे पनि रहेछ त यहाँ, फेरि सुँगुर चारो टिप्नुसँग आउँदै रहेछ। ल ल ल, काल्चेको लभ परेर चाहिँ क्या हो? हँ?
त्यो भयो मारिहाल्छ नि।
ल सुँगुर चारो टमाटर ले पो डिस्टर्ब गरेर खोर्सानीलाई त यार। अब यो खोर्सानी बेचेर मेरो बुढीले लुगा किनेर लाउनु भनेको थिएँ मैले।
अब यसलाई चाहिँ के गर्नु त?
हँ? आमा कत्रो झ्याङ भएछ यार, अस्ति यो गर्नुपर्ने यार। यहीँ चाहिँ फेरि खोर्सानी राम्रो छ क्या जाँठो। आमामा यो टमाटरलाई के गर्ने, कसरी सार्नु न बा जाग्छ।
खोइ जाक्ने त हो अहिले पानी पर्दाखेरि।
बेलुका बेलुकाखेरि क्या यतातिर
पहिला नै सार्दा पनि जाक्छ, पानी पर्न त।
कोदाल ल्याएर क्या
त्यो गोड्नुपर्ने खोर्सानी फेरि फल्नु भएको फलिसकेको छ फेरि।
खोर्सानी त के गोलभेडा त छिटो हुँदो रहेछ है। अब टमाटर खेती गर्नु पर्ला जस्तो छ हौ। ल गाइस, यो टमाटर चाहिँ त्यहाँ खोर्सानीलाई डिस्टर्ब गरेछ कि अब यता गाडिदिनु पऱ्यो। माथि चाहिँ यहाँ अब काम भनेको चाहिँ गर्नुपर्छ, काम नगरिकन चाहिँ केही पनि खानु पाइँदैन रहेछ भन्ने कुरो मैले बुझिसकेको छु कि। एकदम काम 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 भनेपछि काम काम चाहिँ गर्नुपर्छ हामीले, जहाँ गए पनि काम गर्नै पर्छ क्या। काम गर्नु लजाइएन भने जहाँ जाँदा पनि मरिँदैन भोकले चाहिँ कहिले पनि साथीभाइहरू।
मेरो बुढाको कस्तो लाग्यो भनाइ।
काम काम काम। अब यहाँ चाहिँ टमाटर डिस्टर्ब गरेछ उसलाई, अनि यहाँ अब यता सारिदिनु पऱ्यो भनेर कि गाइस।
टमाटर यता सार्नु पर्यो। राम राम राम, खतरा साह्रो रहेछ है।
आँटो फलेपछि खानु पाइन्छ नि त।
बेच्नु लगाएन नि यो त।
बेच्नु म यसपालि व्यापार गर्छु गाइस, हो बजार लगेर
अघि।
हो यसपालि अब म खोर्सानी बेच्छु, गोलभेडा बेच्छु। पैसै हो क्या, जसरी पनि पैसै कमाउनु त हो मान्छेले, पैसा कमाउनु यत्रो गर्नुपर्ने हुन्छ। कत्रो कत्रो यो जाँठो अनि बेचेर खान्छ कि के लाग्दैन जाँठो। अब यो पैसा यो गोलभेडा बेच्दैमा चाहिँ ल 1 केजी बेच्दा ल 50 आयो भने पनि पैसा होइन जाँठो। 10 केजी बेच्यो भने त जाँठो 500 आइगयो त। र यो फलाएर बेच्दैमा पैसा आउने भयो त,
तर यो टमाटर मलाई यो पहेँलो खालको जस्तो लागेछ,
जस्तो खालको भए पनि फलो भने फलिरहेको छ यत्रो। यो त अब 2-4 दिनपछि त पाक्नु थाल्छ। तर जाँठो त्यहाँ खोर्सानीलाई डिस्टर्ब गरेकै हो।
साह्रो छ।
यत्रो जरा छ अनि
टमाटरको मर्दैन होला। भयो है, मारौँ मारौँ खोर्सानीको त।
चट्ट लाएर गाइजी यो जाग्नै पर्ने हो। खोर्सानीलाई उ गर क्या आमा, खोर्सानीलाई जाग्छ होला, जाग्नै पर्ने हो।
ओइ
किन चाहिँ यो गोलभेडा यहाँबाट सारेको भनेको भन्नुहुन्छ होला सबैजनाले। यो गोलभेडा चाहिँ किनभने अब यहाँनिर टमाटरको ठुलो झ्याङ हुन्छ नि त, अनि सो त्यत्रो त्यत्रो हेर्नु त झ्याम झ्याम है। अनि यहाँ खोर्सानी त्यत्रो दुःख गरेर जगाएको खोर्सानी भर्खर यत्रो यत्रो हुँदैछ, यिनीहरूको बिचमा चाहिँ उम्रेर त्यो पनि ठुल्ठुलो भएछ क्या। अनि त्यही भएर तिनीहरूलाई चाहिँ हटाइदिएको। यो फर्सी त अब लहरा जाने हो, यता उँधो लगाइदिने हो, यसलाई सुँगुर चारो हुन्छ होइन, अनि यसलाई चाहिँ मास्नु हुँदैन। सो खोर्सानी पनि हाम्रो चाहिँ यत्रो यत्रो भइसकेछ। सो अब यसले चाहिँ अब यति गरिसकेपछि हामीलाई यो खोर्सानी त किन्नु परेन नि त, खानुलाई इजी पुग्छ र बेच्नु पनि पुग्छ। यत्रो खोर्सानी सबै फल्यो भने त होइन, हो कि होइन? यो तपाईँले चाहिँ अब यो खोर्सानी बेचेर लुगा लाउने दसैँमा, ल दसैँ सपिङ तपाईँले यो खोर्सानीबाट गर्ने।
तपाईँहरूले चाहिँ के
मलाई किन चाहियो सपिङ, मलाई सपिङै चाहिँदैन नि।
त्यस्तै चाहियो।
ल ठिक छ, यो मल पनि यता हालिदिनु जाँड जागोरो भने त खतरा हुन्छ त। ल गाइज, झारले चाहिँ पुरा यस्तो उम्रेको छ, झार थोरै रहेछ त, थोरै खेल्नु झार होइन। मैले चाहिँ टमाटर सारेँ, अनि मैले पनि फेरि अलिकति उखेल्नु सघाएँ भनौँ न। झारै झारले पुरा पुरिसकेको रहेछ। अब कामको काममा कुदिराख्यो नि त, भ्याइएन। सो आज चाहिँ अनि घरै बस्यो, अनि पर सेरा खोलामा काम गर्दैछु नि त होइन। अनि त्यही भएकोले गर्दाखेरि यता खासै भ्याएको थिएन।
साथीहरू
अब उसले पनि एक्लै के गरोस् कसो गरोस् होइन, सुँगुर चारो भन के भन पकाउनु भन जाँडा भन पसलमा।
ओइ ओइ, हिजो त नि अङ्कलहरूले नि पर के अरे खोलामा खुट्टा चाहिँ उसिनेर खायो, अब सिस्नु उसिनेर खाएको चाहिँ भिडियो नगर्ने अरे नि
सिस्नो एक दिन चाहिँ साँच्चै सिस्नो चाहिँ खोलाको सिस्नो टिपेर उसिन्नुपर्छ क्या, दाल लगिवरी।
मानेको चाहिँ नराम्रो।
ए ल ठिक छ, जाउँ है त। ल लाग्यो लाग्यो लाग्यो, त्यो मिलेकै हो के
यो मिलाउनु पर्दैन, सुक्छ हौ, ऊ छ खोलिएको छ।
कसलाई? ए ल ल ल ल तेरो ठिक छ केटा, भरन्ला भरन्ला टर्निङमा फेरि बज्ला राजे।
तँ भन्छौ, तँ भन्छौ राजे नै।
अँ
यो त ठुलो रहेछ। किन सँगैको हो र तपाईँहरू?
मभन्दा कान छैन त मुला।
राजे हुन्छ।
होइन चाहिँ आमामा पोकै फलेछ त खोर्सानी त।
खोर्सानी नि
ए गोलबेडा त राम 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 यत्रो झ्याङ छ, झ्याङ छ होइन, खोर्सा गोलबेडा चाहिँ धेरै फलेछ यार।
सबै मरिहाल्छ, मरिहालेको नि त यहाँ ठाँका लगाइदिएको भए।
यत्रो झ्याङ छ तर के साह्रो फलेको, पोकै फलेछ यार। हामी चाहिँ मस्त काम गरेर आइयो अहिले होइन। अब भने चाहिँ लगभग लगभग घाम पनि निकै तल ढलिसकेको छ। अनि यहाँ के भयो त?
कुन चाहिँ बाख्रा बासेको थियो?
खोइ को हो नि, को नानी हुन्? सुत्दो सुत्दो काल चाहिँ सुतेको रहेछ। निन्द्रा पुरा होस्, निन्द्रा पुरा होस् है, निन्द्रा पुरा होस्। ल गाइज होइन, अनि अहिले भने चाहिँ खतरा सुतेछ, अल्छी लाग्यो होइन, त्यही भएर सुतेको खतरा सुतेछ भन्दा पनि लगभग 1 घन्टा जति सुत्यो होला। त्योभन्दा चाहिँ अब म सुत्नु हुँदैन, म उठ्नुपर्छ भन्ने तरिकाले उठेँ होइन। तर दिउँसो चाहिँ खासमा नउठ्नु पर्ने भरे निन्द्रा लाग्दैन फेरि, त्यो दिउँसो चाहिँ नसुत्नु पर्ने भरे निन्द्रा लाग्दैन फेरि। यहाँ के गर्दैछ नि त?
तातोमा
ल हेर फेरि यहाँ ऊ चाहिँ यहाँ सुतिरहेको छ मस्त तातोमा।
तातो कक्रिएर जाडोले
ए
बोल्न जाऊ न, भित्रबाट मान्दैन।
के कुइदिया त यो?
म सुत्छु भने कम्ती जाडो भएन रुखमा त।
अनि सिरक थियो त, सिरक अलिकति ओढेर सुत्दा हुँदैन थियो?
अब के थाहा छैन, त्यो लडा सुतेको चाहिँ जाडोमा जाडो कक्रेछ।
जाडो हो?
कस्तो
खै त हेरौँ त। ए ठिकै भएछ।
जानु पऱ्यो भनेर।
ए यहाँ सुतिरहेको छ यिनीहरू चाहिँ, गाह्रो छ हौ हामीलाई पनि।
कस्तो जाडो छ त्यहाँ। चिसो हुन्छ हौ भाइ त।
के हो, के मजाले सुतेको त यहाँ?
है, मजाले म्याट ओछ्याएर सुतिरहेको छ।
तातो यहाँसम्म राप हानिरहेछ आएको अनि मजा भइगयो नि यहाँ त उसलाई।
मुन्टोभित्र
तर के चिसो छ आज, पानी पर्ला जस्तो, हिउँ झर्ला जस्तो।
चिसो छ हौ, पानी परेर घाम लागेन भने त जाडो हुन्छ हौ। घाम लाग्यो भने हिँड्ने म नि घरतिर।
यहाँ पो सुतिरहेको रहेछ। ल ठिक छ, ल ठिक छ। काल्चेको शुभ नाम खोज्नेहरू थुप्रैजना छ, शुभ नाम भनिदिनु पऱ्यो काल्चेको।
मेरो काली नि हो।
काली नै हो।
काली My name is Kali Rai.
My name is Kali.
ल ठिक छ, ल ठिक छ।
My name is Kali.
Location कता होला, लोकेसन पनि भनिदिनु पऱ्यो भन्दै थियो, कहाँ भनिदिनु, ठ्याक्क भनिदिनु ल।
Location Taplejung Olangchung खोला शिलाजित पाउने ठाउँ।
कडै दिन त। गाइस सुन्नुभयो कहाँ रहेछ लोकेसन? एक्ज्याक्ट लोकेसन चाहिँ त्यहाँ रहेछ ती। तर मलाई निन्द्रा लागेर क्या अल्छी लागिरहेछ, अझै मलाई निन्द्रा पुगेन।
जाइ
एक दिन एक रात निन्द्रा पुग्दा यस्तो छ आटो। ल ठिक छ,
के खाऊ हो, मलाई त्यस्तै हो। कस्तो मुन्टो कस्तो बटारेर सुतेछ, कस्तो मुन्टै दुखेछ।
के बनाएर खाए भइहाल्छ हो।
यस्तो एक बाटो भएर सुतेछु कि
घोप्टेर सुतेर
के चाहिँ खाउँ जस्तो लागेको छ तपाईँलाई?
अमिलो खानु मन लाग्छ पानी पनि मुन्टो बटारे
ए लु बनाउनु,
मुन्टै दुख्यो।
खाइदिउँ।
मलाई चाहिँ जाँड खानु मन लाग्यो।
आफ्नो आफ्नो टेस्ट छ त जिब्रोको।
फेरि मलाई चाहिँ माछाको मुटु खानु मन लागिरहेछ।
मलाई चाहिँ एउटा माछाको टुरी खानु मन लाग्छ। अलिकति आफ्नो आफ्नो
ल ल ल ल ल ल भइगयो भइगयो, खाउँ खाउँ, के के खाने हो त्यति खाउँ।
ल ल ल ल ल ल ल ल ल।
ल गाइस धेरै नगरौँ, यो अब भोलिको भिडियोमा आउँला। आजको भिडियोमा चाहिँ यस्तै हुँदैछ। के कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ भरपुर भरपुर सबैभन्दा धेरैभन्दा धेरै सेयर गरेर चाहिँ सपोर्ट गर्दै गर्नु होला भन्दै आजको लागि चाहिँ हामी बाई बाई गर्छौँ गाइस, है त।